प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
पुरानो स्वभाव त्याग्नु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। रोमी 12:2। हामीले ख्रिस्टमा नयाँ जीवन पाएका छौँ, तर पनि धेरैचोटि हामी संसारको चालचलनमा बाँधिएर अघि बढिरहेका हुन्छौँ। पुरानो सोच, बानी, व्यवहार, शैलीले बाँधिरहेको हुन्छ र यो परमेश्वरको चाहना होइन। हामी अब त्यही सोचमा बसिरहनु हुँदैन। परमेश्वरले हामीलाई बाहिरबाट मात्र होइन, भित्रबाटै परिवर्तन हुन बोलाउनु भएको छ। यो परिवर्तन हाम्रो मनको नवीकरणबाट सुरु हुन्छ। जब हामी परमेश्वरको वचनमा ध्यान दिन्छौँ, प्रार्थनामा समय बिताउँछौँ र पवित्र आत्मालाई काम गर्न दिन्छौँ, तब पुरानो व्यवहार बिस्तारै हट्दै जान्छ। त्यसैले आजको बिहानी हामीले आफूलाई जाँचौँ र भनौँ, हे प्रभु, मेरो पुरानो सोच र व्यवहार छोड्न मलाई सहायता गर्नुहोस्। मेरो मनलाई तपाईँको वचनद्वारा नयाँ गर्नुहोस्, ताकि म तपाईँको इच्छा अनुसार हिँड्न सकौँ। आमेन।